के भन्नु होला अब गुड मर्निङ, गुड मर्निङ नै दिउँ होइन त। गुड मर्निङ गाइज है। अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु है। अनि अब आज चाहिँ म अब फेरि भ्लग स्टार्ट गर्न जाँदैछु। अब चाहिँ कन्टिन्यू हाल्नु पर्ला। अब अस्ति अस्ति चाहिँ अब घर बनाउने काम थियो, अब फेरि हल्का बिचमा ग्यापिङ भइरहेछ। अब त्यही समयमा चाहिँ यसो भ्लग हाल्नु भनेर चाहिँ हिँडिरहेको छु म है। अनि आज चाहिँ म अब हावा घरमा आइसकेको छु। यहाँ भाइलाई चाहिँ नगरकोटमा पुऱ्याइदिनु पर्ने भएर सो म मेरो भ्लग चाहिँ म आज हावा घरबाटै स्टार्ट गर्छु कार्तिकेको है। सो देख्न सक्नुहुन्छ यहाँबाट आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ खत्रै। भ्यू चाहिँ दामी नै देख्छ क्या यहाँबाट। अनि यहाँ मुनि देखिरहनु भएको यो के को बोर्ड तपाईँहरू सबलाई थाहा होला है, एउटा मेडिसिन भनौँ न होइन। अब पोखरातिर त अब लिगलै भइसक्यो र अब कुन कुन ठाउँमा चाहिँ अब रोपेर होइन लिगलाइज टाइपमा रोपेर अब गर्ने भन्ने पनि मैले खै न्युजमा चाहिँ सुन्न आएको थिएँ। अब एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन है। तर जे होस् खान जाने भने यो चिज पनि अब तपाईँहरूलाई मेडिसिनै हो। अब खान जानेन भने एउटा लागु पदार्थको उसमा पनि लिन्छ है। त्यही भएर अब त्यही हो, अब के गर्दा बेटर हुन्छ एक फेरि भनिदिनु होला। अनि अब हाम्रो घर साइडतिर चाहिँ बवाल पानी परिसकेको छ। अनि बाहिर म यहाँ चट्ट चिसो खाँदै आइसक्रिम है सर्लक्क। अनि त्यसपछि अब उसलाई म नगरकोट पुऱ्याइदिन्छु। नगरकोट पुऱ्याइसकेपछि चाहिँ अनि सर्व साउने सङ्क्रान्ति, साउनको 1 गते। सो सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति है त। ल अनि भाइ अब काम गर्न जाँदैछ माथि, जस अब म उसलाई पुऱ्याइदिएर म नि सर्लक लगाएर फर्किन्छु। सो बाटोमा के के हुन्छ हेर्दै गर्नुहोस्, किप वाचिङ है त। ल अब सर्लक्क लगाएर भाइलाई छोडिदिन्छु अनि घरतिर चलिदिन्छु है। के हुन्छ हेर्दै गर्नुहोस् गाइज, वाचिङ। अब यस्तै हो, पानी पर्ने सिजन छ, पानी परे परे गर्छ, त्यही हो प्रब्लम, that's problem. ल अब सर्लक्क भाइलाई लगाएर छोडिदिन्छु। अब मेरो बाइक पनि बिहान भर्खर धोएको फेरि लामै भइसक्यो क्या, पानी परे परै छ है। बिहान भर्खर त्यस्तो दामी पारेर धोएको। ओ भाले, सेतो भाले, ओ खतरा बासतिर क्या, क्वाक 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 क्वाक, लोकल हो त्यो लोकल। भयो बाबु रेडी, लोकल भाले बस। ल सर्लक्क लाएर हुस्सु चाहिँ दामी परिरहेको छ क्या है। पानी पनि हल्का हल्का छिटाइरहेछ, त्यस्तो ठुलो चाहिँ होइन। मसँगै उडन लाएर त्यहाँ। ए भाइया कहाँ मुतेको? ओ भाइ, ओ भाइ, किधर मुत रहा है? के हो जथाभावी मुतिने, आशिका तामाङ जस्तो थर्काइदिनु पर्छ क्या आमा। मसँगै उडन गाउँछु टाढा नजिक। अनि हाम्रो गाम्बो क्याफे हो है। तपाईँहरूलाई यहाँको भ्लग त देखिहाल्नुभयो होला, हेरिसक्नु पनि भयो होला है। गम्बो क्याफे। यो अगाडिको होटलको नाम के अरे? कन्ट्री भिल्ला कि के? Country villa.
अर्कोको कन्ट्री भिल्ला चाहिँ अब यताबाट अलिकति सर्टकट पर्छ जस्तो लाग्छ मलाई भक्तपुरबाट भन्दा नि। बाटो पनि एकदम दामी नै छ है। यो चाहिँ कन्ट्री भिल्ला हामी ल फाइनली कन्ट्री भिल्ला आइसक्यौँ। अनि त्यसपछि त्यो एक स्टेप उता चाहिँ अनि यसका भाइलाई छोडिदिन्छु, अनि म पनि सर्लक्क लगाएर घरतिर फर्किन्छु गाइस। अनि अब आज चाहिँ साउने सङ्क्रान्ति, दिदीहरू पनि आइसक्यो होला घरमा, दिदी भेनाजुहरू। अब त को नै आउँछ र अरू पाहुना है। This country villa है गाइस। अनि त्यो तकामुनिको चाहिँ के अरे यसको नाम?
Mountain Vista.
Mountain Vista, Mountain Vista अरे है अर्को चाहिँ। ल This is the Mountain Vista. टान टाढा। ल राम्रो छ काम है। कहिले आउँछस् त अनि?
म भोलि दिउँसो।
भोलि दिउँसो?
भोलि दिउँसो न बेलुका।
ल ल बाई बाई, के भयो भने भन्न है। ल बाई बाई। यो हो नि त लाइन होइन त केटा हो। अब चाहिँ सर यहाँबाट पेट्रोल बचाउ अभियान हुन्छ है गाइज, आनन्दले जाने, ओह्रालै ओह्रालो हो नि त। यही हो अघि त्यहाँ मुत्ने क्या बाटोमा। ए भैया बाटो बाटोमा मुतेर यार। यहाँ चाहिँ होटलहरू दामी दामी छ। यो माउन्टेन भिस्टा, यो कन्ट्री भिल्ला भयो। अनि यो पनि यो के छ यो होटलको नाम मैले बिर्सेँ यार। अर्को होटल युनिकाई, होटल युनिकाई यहाँबाट पनि भ्यू त दामी नै देख्छ यार। एक फेरि हेरिदिउँ न भ्यूमा। होटल युनिकाईमा गएर ल भ्यू चाहिँ यहाँबाट दामी देख्ने रहेछ त। ए कटेजहरू टाइपको पनि रहेछ यहाँ बस्नलाई। ल कुनै दिन आउनु पर्ला नि बस्नलाई होइन र। हुस्सुहरू यस्तो दामी खेलिरहेको छ नि होइन, यो डाँडा डाँडामा त कुरै नगरौँ यार। सो त्यही अब फेरि मलाई एउटा इन्भाइट आइसकेको छ हाम्रो दाइको भ्लगबाट है। साखु सबैले चिन्नु नै हुन्छ होला, मेरो सब्सक्राइबरहरूले पनि प्रायः जसोले त चिन्नु नै हुन्छ उहाँलाई है। हाम्रो साखुको सब्सक्राइबर, साखुको युट्युबर हाम्रो दाइको भ्लग। सो उहाँले चाहिँ मलाई बोलाउनु भयो, अनि म अब सर्लक्क लाएर अब कतै जाउँ न त भनेर भन्दै थियो। अब जाने जाउँ न त भनेर म पनि सर जाँदैछु। अब हेरौँ झन् अब उता गएपछि त खत्रै भइहाल्छ नि होइन र। ल सर अब हामी चाहिँ हिँड्दैछौँ त है त गाइज। सो गाइज फाइनली म चाहिँ साखु आइसकेँ। अब म साथीलाई लिन जान्छु है। त्यसलाई लिएर अब कहाँ जाने भन्छ हेरौँ, माथितिर जाने भन्दै थियो, खै ड्रोन सोन उडाउन। अब let's check it out कहाँ पुगिन्छ होइन त। लाएर यो चाहिँ साखुको बजार गल्ली बाटो है। छिटो अब कहाँ जाने भन्छ केटाहरूले। केटाहरू त के भन्नु, आज हाततिर म मात्रै सर्लक्क लाएर जाँदैछु होइन। अब कहाँ जाने हो, we don't know, we don't know. कताबाट जाने? के छ हात्ती, लङ टाइम नो सी।
किरा आएर काट्नु जाउँ बाइकमा त गरे।
के छ म्याम पाखा?
के छ बाबु?
सो गाइज अघि चाहिँ हामी म उताबाट कार्तिकेयको बाटो आएको थिएँ, अब यताबाट जाने हो भने चाहिँ फेरि हामी जर्सिङ पौवा पुग्छौँ है। जे होस् एउटा सेल चाहिँ पकाउने भएँ मैले आज।
यो बाटो दामी छ कि
यो बाटो पनि दामी नै छ, उताको पनि ठिकै छ, तर अलिकति यताको बाटो अलिक डेन्जर छ क्या, गाडीहरू बेसी कुद्छ नि त, उताको भन्दा त धेरै बाक्लो कुद्छ नि त यता त। अब घुम्तीहरू पनि त्यस्तै छ होइन, त्यही भएर अलिकति ड्राइभ सेफ। अनि बाटोहरू पनि चिप्लो छ, पानी परिरहेको छ, मासतिर त पानी परिरहेको जस्तो मुला।
छैन छैन, मैले त्यहाँ भाइलाई फोन गरेर
ठ्याक्कै एउटा सेल पकाउने भयो मैले आज यार, खतरा पारामा। ठिक छ, आफ्नै गाउँको सेल पकाइयो, आफ्नै गाउँठाउँको होइन,
होइन।
छोटो मिठो ब्लग यही हो मा। अब यताको बाटो चाहिँ जर्सिङ पौवा पुगिन्छ है त। ल है त गाइस, लाएर यताको घुम्तीहरू चाहिँ डेन्जरै छ क्या। हो हेलम्बुको गाडीहरू सब यतैबाट आउने जाने मेलम्ची, अब उता मेलम्ची जाने गाडी, उता मेलम्चीबाट उता जाने गाडीहरू त सबै यतैबाट हो क्या प्रायः जसो।
माथि क्या दामी ड्रोन चलाउँछ होला यार, लागिरहेको
हुस्सु लगाइरहेछ, खतरा लगाइरहेछ नि, हुस्सु हुस्सु खतरा लगाइरहेछ क्या।
मौसम दामी भइरहेको छ यार। ल अहिले साथीहरू हामी लगभग लगभग चाहिँ पौवा चोकमा आइसकेका छौँ है। गणेश मान्छे यहीँ पहाड माथि हो। तपाईँहरूलाई पहिला पनि भनिसकेको छु, तर हेर्नु नहुनेहरूलाई थाहा पाउनु भयो होला है।
हेर्न त
मौसम क्या दामी छ देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ हाम्रो पौवा चोक हो है, फेरि माथि
कहाँ जाने हामी? त्यहाँ माथि पसल छ,
छ, यहाँ माथि हो। के पसल चाहिन्छ
सुट्टा सुट्टा
माथि होला, कति पनि भन्ने कुरा हो। दामी मौसम छ है साथीहरू, देख्न सक्नुहुन्छ ल। दामी मजा आइरहेको छ है। यो चाहिँ हाम्रो यही यही हो, यही हो, यही हो। ल कहाँ लानु लाग्यो, कहाँ लानु लाग्यो? यही हो है। हामी चाहिँ यो त्यो चाहिँ हाम्रो जरसिङ बाजे, उहाँ चाहिँ हाम्रो योद्धा हुनुहुन्छ है। नेपाल देशको जति जतोमा उहाँको ठुलो हात छ भनौँ न। उहाँ दामी छ। यहीँ रोक भाइ आउँदैछ अरे, यहीँ माथि, यहीँबाट माथि हो है। यहाँबाट माथि चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि एउटा मञ्जुश्री पार्क भन्यो कि के हो भन्नु भनेको थियो पहिला नि मैले हेरेको छु, तर आज यही हो है।
चौरमा जाने होइन हामी? ल सब यसले भनिदिइरहेको छ। हामी चाहिँ अब यहाँबाट कहाँ जानु लागेको रे हामी है?
हामी साँगा दादा, साँगा दादा,
के अरे साँगा डाँडा। सो यो अब जर्सिङ पौवा चोक तल भयो होइन, तलबाट सर यो मेलम्ची जाने बाटोमा ठ्याक्कै यहाँबाट आएपछि यो हाम्रो कसको शालिग हो?
यो जरसिङ बाजे, जहर सिंह
जरसिङ बाजे, जहर सिंह बाजे हाम्रो के यतैको हो क्या?
होइन। यो खै वार गर्दा गर्दा कहाँबाट आएर चाहिँ यता वीरगति प्राप्त हुनुभयो।
ए यतै वीरगति प्राप्त हुनुभयो, त्यही भएर यहाँ शालिग बनाउनु भएको छ। मैले अगाडिबाट चाहिँ अलिकति फेस देखाउन पाएन, त्यो ड्रोनबाट चाहिँ हान्छ होला अगाडिको फेस।
एक सर्ट हान्नु पर्ला यसो।
अँ हान्दै त एकलट। अनि सो अब हामी माथि जान्छु, त्यो दामी एउटा चौक छ है, त्यहीँ गएर अब हेर्नुहोस् के के हुन्छ।
बाइक यहीँ राखेर त्यही हो, बाइक यहीँ राखेर जानु पर्ला।
बाइक तल जाँदैन र
जान्छ बाटो कहाँ आएको होला,
के फुवाएको होला र, जाउँ न बस।
त्यहीँसम्म त जाने रहेछ बाइक।
जानेसम्म त लाने हो माम पाखा। जानेसम्म त लाने हो है गडा। हामी पनि बाइक चाहिँ हाम्रो फेरि बाइकमा अफ रोड अन रोड स्कुसको बोर्ड, आमा कस्तो खतरा धेरै यार। सब त्यो स्कुसको हो क्या।
ल गेट लगाएर रहेछ नि त।
एकदम।
यहाँ त गेट लगाएर रहेछ त, यहाँ त गेट लगाएको छ।
अगाडिबाट नि छ छिर्ने ठाउँ।
यसलाई चोर बाटो सबै थाहा छ नि त। तर हुस्सु चाहिँ दामी लागिरहेछ है आज, खतरा। ल दामी म्यान, पुरा इलामतिर आए जस्तो भाइब्स भइरहेछ क्या, इलामतिर गए जस्तो क्या, माथि लेकतिर हुन्छ नि, लेक साइडतिर गएको जस्तो भाइब्स भइरहेछ। दामी। ल त्यहाँ देखिरहनु भएको चाहिँ हाम्रो साखु बजार भइहाल्यो है, त्यो बजार। अब यहाँबाट काठमाडौँ त पुरै क्लियरली नै देखिन्थ्यो, तर अब आज मौसम अलिकति उ छ। अब त्यहाँ माथि चाहिँ के हो त्यो, I don't know यार। ऊ त्यो माथि चाहिँ के रहेछ यार भाइ? त्यो माथि चाहिँ के हो त्यो?
हजुर,
त्यो माथि चाहिँ के हो? ऊ त्यो रातो रातो जस्ता
यता पनि एउटा गुम्बा छ नि, त्यही गुम्बाको होला कि खै मलाई पनि थाहा छैन नि।
हो। यताबाट पनि बन्द छ क्या, यताबाट खुल्ला रहेछ नि त। दामी। ल ऊ त्यो देखिरहनु भएको चाहिँ सब इस्कुसको झ्याङ हो है त्यो, पुरा इस्कुसै इस्कुस क्या। त्यो माथिको अँ कुखुरा फार्म हो। ल let's go, let's go.
तान्ने होला त।
So guys, हामी चाहिँ यहाँ मञ्जुश्री पार्कमा आइसकेको छौँ है, देखिहाल्नुभयो सिनेमेटिक सानोतिनो भ्यूहरू। अनि अब यता इस्कुसको होइन यस्तो घारी देख्छ है। अब यहाँको चाहिँ अब व्यापारहरू भनौँ, यहाँको मान्छेहरूले चाहिँ एकदम इस्कुस चाहिँ बाबाले रोप्छ क्या। अनि वेदर देख्न सक्नुहुन्छ है पुरा। मलाई चाहिँ यो इलाम त्यो उतिर गएको जस्तो भाइब्स आइरहेछ क्या। ल मञ्जुश्री पार्क। के छ दाइको भ्लग?
हेलो, ठिक छ, भिडियो खिच्दैछ,
भिडियो खिच्दैछ, बिजी छ अलिअलि।
अलिअलि
अनि हाम्रो भाइ पनि भेटिसकेको छ हामीले। भाइको घर चाहिँ कहाँ यता कहाँ रे?
यही नाङ्ले बजार।
नाङ्ले बजार होइन त?
नाङ्लेको साउ।
नाङ्लेको साउ हो, नाङ्लेको साउ हो, नाङ्लेको साउ, रिच किडहरू हो नाङ्लेको है फेरि। सर्लक्क लाएर रिच किडहरू। सो फाइनल गाइज, यहाँ मञ्जुश्री पार्कमा चाहिँ जुगा पनि लाग्ने रहेछ, हेर्नु सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ यहाँ जुगा।
कत्रो लागेको छ।
म्यान।
लुमुजी अघि उता गएको थियो, त्यो भएर लाग्यो होला कि यसलाई।
कहाँ कहाँ उता गएर लाग्छ त यार, कहाँ छ, कहाँ गयो,
उता गएको थियो नि अघि यो। त्यो मार्दै त्यसलाई,
कहाँ गयो, कहाँ गयो? जुगा लगाइसक्यो ल मञ्जुश्री पार्कमा है। So let's go, let's go, let's go.
मार्दै मार्दै।
त ड्रोन हान्ला एक सट हान्दैन त, तर ठोकेला नि ओइ।
यहाँ एक सर्ट उडाइ नठोकिने चाहिँ ड्रोनी हान्नु।
अँ ड्रोनी हान्दैन त ल सर, ड्रोनी हान्दैन त, ड्रोनी हान्दैन त।
पोर्टेबल ड्रोन एकदम आनन्द कि के गर्ने भनेर ढ्यास चाहिँ फ्लाइ हानिदिइहाल्ने हो।
आनन्द त आनन्द हो नि, तर अलिकति आफूले ट्र्याक गर्नु र यो अटोमेटिकमा ट्र्याक गर्नु धेरै फरक पर्छ नि त होइन र। यसको ड्रोन चाहिँ भोलि सेल हुँदैछ अरे होइन, त्यही भएर यसले बेच्न लागेको रहेछ। ल उडा उडा,
तर है यहाँबाट चाहिँ राख।
तेरो ड्रोन भोलि बेच्ने ड्रोन आज खतम होला है फेरि। Bye bye.
Hello
सही सही सही। ल
होइन
ड्रोन चाहिँ हाम्रो त्यहाँ पुगिसकेको छ गाइस, देख्न सक्नुहुन्छ सानो। यसको भ्यू पनि, यसको फुटेज पनि हाल्ने आउँछ, don't worry,
आउँछ, म पठाइदिन्छु, नो टेन्सन।
नो वरी, आउनु परेन।
आउँछ आउँछ आउँछ।
चाहिँ गोप्रोको ब्याट्री सक्यो है। अब अहिलेदेखि बनाएको थिएँ नि त। अब यहाँबाट चाहिँ हामी उता माथि साँगा चौरमा होइन त, साँगा के चौर भन्छ है, जर्सिङ पौवा भ्यू पोइन्टमा जाँदैछौँ। उता चौर ठुलो छ है, अब त्यहीँ गएर भेटौँ न। ब्याट्री सकिहाल्यो गोप्रोको। अब यस्तै हो, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। जर्सिङ पौवा भ्यू पोइन्ट, अब यसलाई अब साँगा चौर पनि भनिन्छ है। यहाँ आइसकेका छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि चाहिँ होइन, यो फिल्मको सुटिङ भएको रहेछ क्या भर्खर भर्खर होइन त। फिल्मको कि गीतको रे, प्रायः जसो भइ नै रहेको हुन्छ क्या, तर गीतको सुटिङ भइरहेको अरे होइन। अनि ड्रोनहरू पनि हान्दैछ हामी दामी पारामा, सो स्याक्क लाएर केटाहरू सबजना है, दामी।
क्रास भएर मर्लास ख्याल ख्यालमा।
ख्याल ख्यालमै जाला साथी, ख्याल ख्यालमै। ल भ्यूहरू पनि दामी छ है। अब हाम्रो काठमाडौँबाट अब नजिकै एउटा भ्यू पोइन्ट भएन होइन, जस दामी ठाउँ चाहिँ यो पनि एउटा हो है, बेस्ट प्लेस।
यो चाहिँ खत्रै आउँछ है,
ल दामी।
यो चाहिँ खत्रै आउँछ।
जस यहाँबाट चाहिँ होइन अब वेदर प्लस अब भ्यूहरू हेर्न चाहिँ एकदम पर्फेक्ट प्लेस छ क्या यार, कसम भने डाँडामा। अब उता गाउँको हेर्नु, त्यहाँ मुनि मुनि अब सुलाइरहेछ होइन, सही देखिरहेछ। त्यही हो गाइस, अब आज आफ्नै गाउँठाउँमा चाहिँ वरिपरि अब यसो घुमघाम गऱ्यो, छोटो मिठो भ्लग, अब ड्रोन सटहरू पनि आइहाल्छ, देखिहाल्नुहुन्छ होइन। अब अरू त के भन्नु। अनि आजको साउने सङ्क्रान्ति, अब एकछिन हामी बसेर यहाँ बस्छौँ, अनि त्यसपछि घरतिर जान्छु होला म। घरमा पाहुना अब दिदीहरू।
साउने सङ्क्रान्तिमाहरूले साला मासु भात खान्छ साला, म त साउन सङ्क्रान्तिदेखि मासु रक्सी केही नखाने फेरि है।
साउन भनेपछि अब एउटा मान्छेको के अरे त्यो
आस्था चलन चल्ती
आस्था चलन, यो व्रत बसे जस्तै हो नि त, यो व्रत जस्तै हो।
व्रत जस्तै हो। अब सधैँ छोड्न नसके नि कहिलेकाहीँ एक महिना हप्ताको एकचोटि भयो भने मान्छेले चाहिँ देखासेखी गर्यो भन्छ होइन, त्यति बार्न सक्नु भने एकदम ठुलो कुरो हो कि, त्यति त्याग्न नि कि, किनकि शरीरलाई नि राम्रो हुन्छ कि।
एक महिना चाहिँ साउनको एक महिना चाहिँ अनि जस्ट लाइक that. अनि
मासु र बियर मात्र खाएर खत्तम भइसक्यो साला। हो
बुढी होइन, बुढी कत्रो भइसक्यो, घटाउँछस्, उठा न।
सिक्स प्याक कस्तो यस्तरी हेर्नु गाह्रो छ है, गाह्रो छ।
ल गाह्रो छ केटा हौ, गाह्रो छ, यही हो मा। सो गाइज अब हामी यहाँ एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ, अनि अब मौसमको पनि एकछिन आनन्द लिएर होइन, मौसम प्लस भ्यूहरूको। अनि ऊ त्यो देखिरहनु भएको त्यहाँ चाहिँ होइन गुम्बा एउटा नयाँ बनिरहेको छ क्या, दामी नै छ, तर भित्र जान दिँदैन भनेको कारणले चाहिँ अब आज हामी नजाने भयौँ। अब कुनै प्रोग्राम छ भने, कुनै केही छ भने चाहिँ एक फेरि चाहिँ जानु पर्ला, भिजिट चाहिँ गर्नुपर्छ, त्यो दामी नै छ। सो है त्यही हो गाइज, अब यति भन्दै चाहिँ अब तलतिर झर्छु म घरतिर, साहुतिर। अब घरतिर गएर खाजा खान्छु, अब के के हुन्छ हेर्दै गर्नुहोस्। अझै पनि म भ्लग चाहिँ एन्ड गर्दिनँ होइन, सर लाएर ढाक्क भाइ फेरि यहाँ सर ड्रोनमा फलो सर्ट हानेर आएको छ। दामी दामी दामी। ए बाइकर ग्याङहरू आयो ल बाबा, बुलेटिया ग्याङ हो क्या, बुलेटिया ग्याङहरू,
बुलेटिया ग्याङ हो कि गोटिया ग्याङ हो के
गुलेटिया ग्याङहरू,
जुन ग्याङ गोटिया ग्याङ भएर यहाँ
बुलेटिया ग्याङ। अब चाहिँ हामी सर्लक लाएर हिँड्न लागिसकेको छ है त केटाकेटी हो अनि मेरो सब्सक्राइबर हो अब सबैजना होइन।
केटाकेटी हो, केटाकेटी दाजुभाइ दिदीबहिनी आमा बुवा हो आउनुहुन्छ।
अब हामी चाहिँ पछाडिको भ्यू हेर्न सक्नुहुन्छ हाम्रो दाइको भ्लगसँग।
दाइको भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि मैले फेरि 6000 सब्सक्राइबरबाट जिरोदेखि फेरि सुरुवात गर्नुपर्ने भएर त्यही हो।
फेरि सुरुवात गर्नुपर्ने भएर अब के गर्नु।
एब्सेन्स फाँक भइदियो कि अब क्यान्सल भयो त डल्लर पेमेन्ट नै रोकेपछि दुःख गरेर काम छैन कि।
अब यसको बारेमा के भन्न चाहन्छस्? के गर्यो तेरो जस्तो अब त्यो के भयो जस्तो लाग्छ प्रब्लम चाहिँ त्यसमा?
अब त्यही हो, अब मेरो चाहिँ के जस्तो लाग्छ भन्दाखेरि अब त्यो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ गएको जस्तो लाग्छ, किन भन्दाखेरि त्यसमा धेरै भिडियोहरू थियो। अब कुन चाहिँले गएर रिपोर्ट सिपोर्ट हालिदिए नि हुनसक्छ कि मेबी, किनकि हतियारहरू धेरै छ कि त्यसमा, पुलिस भिडदेखि त्यो अनेक छ होइन, अनि त्यही कारणले उडे हो कि जस्तो लाग्छ।
मेबी
किन भन्दाखेरि अर्को चाहिँ छैन कि मसँग, अब भोइलेन्स पनि छैन, भोइलेन्स पनि छैन, कपिराइट पनि छैन।
त्यसरी नै उठ्छ।
अब त्यही त होला मेरो विचारमा, त्यही हो।
ठिक छ, फेरि हुन्छ, चिन्ता नगर होइन।
ल साथीहरू, छोरा मान्छे हो होइन, आँट चाहिँ हार्नु हुँदैन, मायासाला जेरोबाट फेरि सुरु हुन्छ।
फेरि स्ट्रगल गरिरहेको छ, सुरु गरिरहेको छ, त्यसको लागि चाहिँ तँलाई धेरै धेरै अब शुभकामना छ है।
त्यही हो, त्यही हो। शुभकामना।
अब त्योभन्दा राम्रो होस्, अझ राम्रो, धेरै धेरै राम्रो है।
Yes yes yes, okay.
See you guys. Okay. अनि यहाँको रुखहरू हेर्नु सक्नुहुन्छ क्या, पुरै यस्तो दामी छ यार। के अरे त्यो ऊ टाइपको क्या, मनाङ मुस्ताङतिर हुन्छ नि त्यस्तो टाइपको रुखहरू छ क्या।
भाइ एउटा मेरो यहाँ फोटो
किनभने यहाँ लेक पनि हो नि त गाइज है, लेक हो। अनि देख्न सक्नुहुन्छ दामी नै भ्यूहरू है। बस सही सही सही। अब चाहिँ हामी तलतिर जान्छौँ है त ल। सो अब बाटोमा भेट्न चाहिँ मिल्दैन, गोप्रोको ब्याट्री सकिरहेको छ। अब सिधै कहाँ गएर भेटिन्छ त्यो थाहा छैन, हेर्दै गर्नुहोस् भिडियोलाई अन्तिमसम्म है त गाइज। सर्लक साइले घिउ माइले
2 hours later.
ल है।
एक वर्षको 12 महिनाको वर्ष 12 वर्षको लिन आए नि हुन्छ लुतो। ल है, लुतो फेरि है मैले।
पालिस खै नाङ्लो ठटाउनु न, अझै नाङ्लो ठटाउनु भने। यो लुतो फाल्नुको कारण चाहिँ के हो फेरि मलाई भनिदिनु त ठुलो बुवा। यो लुतो किन, यो कस्तो हो, यो परम्परा के हो? यो परम्परा त परम्परा हो।
परम्परा हो, यो वास्तवमा परम्परा हो। लुतोको खास अर्थ चाहिँ के भनेदेखि हामी असारसम्म मौन रहन्छौँ, तर असारमा हामी हरेक दुःख गर्छौँ।
के चाहिँ हो, के हो यो मेन चाहिँ?
असारसम्म हरेक दुःख, साउन लागेपछि साउनको 1 गते हामी अब एकदम आरामको लागि हामी बस्छौँ। तैपनि त्यो आराम लिनको लागि अनि एउटा के महोत्सवको रूपमा लुतो फाल्ने हाम्रो नेपाली परम्परा छ।
ए त्यो आराम लिनको लागि चाहिँ त्यो लुतो फालेको ए भने।
हो हो, पाइयो
ल आजबाट चाहिँ आराम पायो। ल ठिक छ त, जिन्दगीमा यस्तो छ।
होइन। खेतीपातीमा हामी आराम पाइयो भने रोपाइ सकिन्छ, हरेक कुरा सकिन्छ। अनि त्यसले गर्दाखेरि हामी आराम लिनको लागि र अनि हाम्रो घरमा बिहे भएका विकृतिहरूलाई उजागर त्यो नष्ट होस् भन्नको लागि हामीले फाल्ने लुतो हो।
दाइ। लुतो फाल्नु।
ल तिमीले फेरि भन नगर कोटे चोर भोटे, तिमीलाई यिनीहरूले त थाहा नै छैन होला लुतो भनेको के हो।
रोगसोग लाग्नु हुँदैन कहाँ।
लुतो भनेको के हो भन्?
लुतो भनेको अब
चोरबोटे नभनौँ, चोरबोटे भनौँ
हुन्न अहिले?
हुँदैन।
पहिला पहिला त भन्थ्यो त हामीले
लुतो लिएर जा भन्ने मात्र हो, के भन्नु त्यो त नाम त पछि थप्या।
न, पहिला पहिला हामी नगर कोटे चोर भोटे लुतो लिन आइज भन्ने।
जिस्क्याएर भन्दै जिस्क्याएर भने हो। खास त म त्यो अन्यथा नलिनु होला है,
त्यही त।
त्यो चाहिँ अन्यथा नलिनु है।
अन्यथा नलिनु होला।
पहिला पहिला सानोमा चाहिँ हामीले भने जिस्काएर भनिन्थ्यो। अब ए ल
मेरो मामा घर नगरकोट, अनि मामा घर नगरकोट, नगरकोटलाई चोरबोटे भन्नुहुन्छ।
तिमीहरूले फाल्यो?
छैन, अब गएर खानुपर्छ।
ल गएर फालिहाल्छु है म नि, अब गएर फाल्नु पऱ्यो। ल धन्यवाद ठुलो है हजुरले त्यो बुझाइदिनु भएकोमा।
Thank you so much.
सो फाइनल गाइज म पनि अब घरमा आएर लुतो फाल्न लगाइरहेको छु है। मम्मी त्यहाँ पूजा गरिसक्नुभयो अनि त्यहाँ सब सामानहरू रेडी भइसकेको छ। ठङ्ग लाएर उता सामान छ। म चाहिँ अब सरल लुतो फाल्छु है त। अब टक्क लाएर टक्क लाएर लुतो फाल्नु पऱ्यो। हामी पनि होइन त। खै के गर्ने पहिला?
ऊ पराललाई पूजा पहिला उता पूजा
कसलाई कहाँ?
उ त्यो ढुङ्गामा।
यहाँ
ऊ होइन उहाँ उहाँ ऊ फुलहरू त्यहाँ छ। यसलाई भनिरहनु पर्छ होला। जुत्ता लगायो भने के गर्छ त? हुन्छ। त्यसो भए त्यो कुरिलो यहाँ उता थालीमा राखिदिनु पर्छ। त्यसलाई आवर अनि त्यो पनि राख। पराल चाहिँ ल ल, यसरी गर्छ यहाँ मुखमा बाल्यो, अनि यसलाई पूजा गर्छ।
नाङ्लो ठटाउनु है हजुर।
उतापट्टिबाट बाल्ने हो कि कता? यता बाल्ने हुन्छ।
पहिला बाल्ने?
बोल्दैन नि त।
ल, नाङ्लो ठटाउनु है।
लैजा नरकटे।
त्यस्तो भन्नुहुन्न अरे भोलि अँ, नाङ्लो ठटाउनु हजुरमा भनिहाल्छ नि।
भन्नुहुन्न अरे?
लुतो लैजा, लुतो लैजा मात्रै भन्ने क्या।
लुतो लैजा, लुतो लैजा।
लुतो लैजा, ल। ल, लुतो लैजा, हाम्रो घरको पनि लुतो लैजा। ठटाउनु अलिक बेस गरी। लुतो लैजा, ल, लुतो लैजा, लुतो लैजा, लुतो।
सब लुतो सुतो सब जा, रोग ब्याध जम जा।
रोग ब्याध सबै जाओस् ल। घरको लक्ष्मी सबै आओस्।
खै? के
कहाँ फाल्नु त अनि?
त्यो बजारमा।
खै। लुतो लिन आइज।
लैजा, लुतो लैजा। लुतो लैजा, लुतो लैजा।
हातै दुखिसक्यो, अलि ठटाने के ठटारे। नाङ्लो पनि सार्नु पऱ्यो नि त होइन। सो फाइनली लुतो पनि फाल्यो है। सो अब यति भन्दै अब आजको भिडियो चाहिँ म यहीँ गएर अन्त्य गर्न चाहन्छु। अनि अब साउनको चाहिँ 1 गते सधैँ यसरी नै लुतो फाल्ने चाहिँ एउटा परम्परा पहिल्यैदेखि नै हामी बच्चादेखि नै हामीले देख्दै आएको थियो होइन। अब गर्दै पनि आएको थियो र गरि पनि रहेको छौँ आजसम्म। सो सधैँभरि गर्नु पनि पऱ्यो होइन र, परम्परा त कहिले पनि मास्न दिनु भएन। सो अब यति भन्दै आजको भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है। अनि एन्टी भ्लग 1लाई सब्सक्राइब गरिदिनु होला। अनि अब अरू के भनौँ, अरू के भनौँ, see you in the next vlog.